टाढाको मान्छेलाई चाहिँ मिस गरिने हो क्या। म धेरै रोएँ, दर्शकको साथ यति मजाले पाउँछु। भोलि हामी जाँदैछौँ, सकेसम्म चाहिँ हामी प्रे गरौँ होइन, राम्रो होस् भनेर। कुनै कन्ट्रोभर्सीले फिल्म चल्ने होइन, फिल्म भनेको कथावस्तुमा आफूमै राम्रो हुनुपर्छ।
प्रिमियरमा एकदमै रुने माहौल भएको थियो होइन, अहिले अलिकति स्माइल आएको छ सबैजनाको फेसमा। के छ होला त त्यो स्माइलको कारण चाहिँ बताइदिनुहोस् न त।
स्माइलको कारण त मेन त दर्शकको माया हो। दर्शकले यति धेरै साथ र सपोर्ट र यति धेरै फिल्मलाई माया गरिदिनु भएको छ। फिल्म आफैमै राम्रो भनेर हुन्छ नि उहाँहरूले भनिराख्नु भएको छ। सायद फिल्म राम्रो नभएको भए यो मन्डेतिर नै अलिकति स्लो लिन सक्थ्यो, तर यसले झन् माथिको माथि माथिको माथि अडियन्सले फिल्म झन् मन पराएको मन पराएको हुनुहुन्छ। त्यसको मतलब हाम्रो फिल्मले जो सबै अडियन्सको मन छोएको छ, सबैजना रोएर निस्किनुहुन्छ। स्टोरीमा भन्दा नि रोएको स्टोरी ट्याग गरिरहनु भएको छ। Thank you so much. म धेरै रोएँ र मेरो दर्शकलाई रुवाउन खोजेको थिइनँ, मेरो दर्शक मेरो फिल्म हेरेर रुनुभयो। त्यही नै एउटा हुन्छ नि त्यो आफ्नो कलाकारले अलिकति त्यो जितेको जस्तो फिल भइरहेछ।
अझ गुण सिनेमामा विशेष गरी यति धेरै दर्शक हुनुहुन्छ कि यहाँ त्यो नारा, उहाँहरूको हौसला कतिको खुसी मिल्दो रहेछ आज, कति खुसी
हजुर, मलाई गुणमा आउँदाखेरि के हुन्छ भने त्यो आफ्नो फिल हुन्छ मेरो, किनभने म हुर्केको ठाउँ यही हो होइन। म यही सानैदेखि यही ठाउँमा, म यो फिल्म मेरो कलेज पनि यही भयो, म यहाँ यही ठाउँमा पाँच-पाँचचोटि फिल्म लुक्दै लुक्दै हामी कलेजबाट होइन, कलेजको ड्रेसमा भित्र छिरेको यो ठाउँ चाहिँ एउटा आफ्नो लाग्छ क्या गुण सिनेमा चाहिँ, किन मेरो घर एरियै भएर। अनि यहाँ आएपछि के हुन्छ नि त्यही दर्शकको साथ यति मजाले पाउँछु, ताली सिटी हामीले काम गर्ने भनेकै ताली सिटीको लागि त हो नि। अनि यहाँ आयो अनि एकदमै मजा आउँछ गुणमा चाहिँ, किनभने त्यहाँ पसेपछि बल्ल म कम्प्लिट भयो जस्तो लाग्छ। मेरो योभन्दा अगाडिको फिल्ममा पनि म यहाँ आएको थिएँ, यहाँ यसरी नै माया पाएको थिएँ र अहिले पनि त्योभन्दा पनि डबल माया पाएको छु, एकदमै खुसी छु।
यो बेला हुन्छ नि त्यो सिटी त्यो तालीमा पलजीलाई चाहिँ कतिको मिस गर्नु?
एकदमै एकदम एकदमै अभियसली एकदम मिस, जस्तो मिस त आफ्नो मान्छेलाई मिस गरिन्न जस्तो लाग्छ, किनभने आफ्नो मान्छे आफूसँग भएपछि टाढाको मान्छेलाई चाहिँ मिस गरिने हो क्या। त्यही भएर मेरो साथीको काम मेरो सबै थोक सक्सेस भएको छ, आज सबैजनाले मन पराइदिनु भएको छ, उहाँलाई साथ दिनु होला। जे जस्तो भए पनि त्यो त पछि निस्किन्छ, राइट हो कि रङ त्यो पछि निस्केला, तर अहिलेसम्म चाहिँ हामीले उहाँलाई साथ दिने हो, उहाँको फिल्म हेरेर साथ दिने हो, त्यही नै हो।
हजुर, हामीले चाहिँ उहाँको भिडियोमा उहाँलाई मुभी हेर्न मन छ भनेर आएको थियो होइन, कतिजना अडियन्सको चाहना पनि छ, यो पुरा होला नहोला के छ, या तपाईँहरू भेट्न जाने चान्सेस कतिको छ उहाँलाई?
अब आज सुदर्शनजी जानुभयो, अब भोलि हामी जाँदैछौँ, सकेसम्म चाहिँ हामी प्रे गरौँ होइन, राम्रो होस् भनेर।
र उहाँले उसले चाहेको इच्छा पनि पुरा होस् भनेर हामी प्रे गर्छौँ।
हेर्नुभयो भने कुन हलमा हुन सक्छ भनिदिनु न हाम्रो अडियन्सलाई।
हामीले यदि हेऱ्यौँ भने अब मैले मात्रै भनेर हुँदैन होइन, जस हामी अनाउन्स हामी फेसबुक थ्रु इन्स्टा सबैतिर हामी आउट गर्छौँ।
जस्तो पूजाजी, यो बिचमा विभिन्न खालका प्रतिक्रियाहरू आएका छन्, टिका टिप्पणी भइरहेका छन्, यो टिका टिप्पणीले मुभीलाई असर पर्छ कि पर्दैन?
यो नेपाल
होइन। सबैजनाले सुरुमा तपाईँको फिल्म गयो फ्लप भयो अब कोही पनि आउँदैन भनेर मलाई त्यो डोमिनेट गर्ने खालको दिइरहनु भएको थियो। तर मलाई के विश्वास थियो, यो स्क्यान्डलले या कुनै कन्ट्रोभर्सीले फिल्म चल्ने होइन। फिल्म भनेको कथावस्तुमा आफूमै राम्रो हुनुपर्छ। जब अडियन्सको मनले मनसँग कनेक्ट गर्यो भनेपछि त्यो फिल्म सक्सेस हो। यदि ल सपोज कन्ट्रोभर्सीले नै फिल्म चल्ने भए भए र स्याटरडे सन्डेसम्म फिल्म मन नपरे चाहिँ के हेर्नु यो फिल्म भनेर त आउँथ्यो होला नि। फिल्म आफैमा स्ट्रङ छ, फिल्ममा सबैजनाले मिहिनेत गर्नुभएको छ, त्यही भएर फिल्म बोलेको छ, फिल्मले एउटा राम्रो स्थान दिइसकेको छ।
हस्, धेरै धेरै धन्यवाद। बाहिर तपाईँलाई धेरै दर्शकहरू पर्खिरहनु भएको छ। Thank you.
हस्, thank you.